त्यसैले म तपाईँहरू सञ्चारकर्मी मार्फत आज म फेरि पनि भन्दैछु, उहाँलाई चाहिँ अनुसन्धान गर्नुहोस्, होइन? उहाँ अपराधी हुनुहुन्छ भने उहाँले त्यो सजाय भोग्नुपर्छ, कोही पनि कानुनभन्दा माथि हुँदैन। तर बिना कारण उहाँलाई हिरासतमा नराखियोस्, उहाँको ज्यान जोखिममा नपारियोस्, कसैले पूर्वाग्रह प्रतिशोध नसाधियोस् भन्ने म फेरि पनि तपाईँहरूको मार्फत विनम्र अनुरोध गर्न चाहन्छु। मैले अघि समितिमा पनि यही नै कुरा भनेको हो।
डाक्टर साहब, अब अलिकति मेडिकल कुरा गरौँ न। 180/100 प्रेसर भनेको चाहिँ कतिको खतरनाक हो यो?
अनि यो त एकदमै हाई ब्लड प्रेसर हो। त्यसलाई सिस्टोलिक भन्छ हामीले, माथिकोलाई 180, तल डायस्टोलिक भने 100 हो भने, त्यो हो भने त एकदमै मान्छेलाई कुनै पनि बेला मस्तिष्कघात हुनसक्छ, त्यो मान्छे ब्रेन स्ट्रोक हुनसक्छ, उसको हार्ट फेलियर हुनसक्छ, उसको किडनी फेलियर हुनसक्छ, ऊ नबाँच्न सक्छ, उसको ज्यान जान सक्छ, ज्यान बाँच्यो भने पनि उसको अङ्गभङ्ग हुनसक्छ, उसको प्यारालाइसिस हुनसक्छ।
ब्रेन स्ट्रोक हुनसक्छ।
यस्तो कुरालाई पनि म डाक्टर भएको नाताले मैले बोल्नै पर्छ भन्ने लागेर मैले आज बिहान पनि एउटा भिडियो बनाएर मैले सामाजिक सञ्जालमा हालेको छु।